जितपुरसिमरा उपमहानगरपालिकाको नगरसभा स्थगित भएको पत्र छ। यसमा लेखिएको कुरा म तपाईँलाई पढेर सुनाउँदैछु। नगरसभाको दोस्रो बैठक स्थगित गरिएको। श्री नगरसभा सदस्यज्यू सबै, जितपुरसिमरा उपमहानगरपालिका 12 उपरोक्त सम्बन्धमा जितपुरसिमरा उपमहानगरपालिकाको नगरसभा सञ्चालन नियमावली 2075 को नियम 3 को उपनियम 6 बमोजिम 12औं नगरसभाको दोस्रो बैठक मिति 2082 साल असार 18 गते बुधबार दिनको 1 बजे होटल क्लासिक प्लाजा सिमरामा सञ्चालन हुने गरी आह्वान गरिएकोमा अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको बेहोरा मिति 2082 3 को महिना 17 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार हुनेछ अनुरोध गरिएको छ भनेर यहाँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत जितपुरसिमराका प्रमुख प्रशासकीय अधिकृत शान्तिराज प्रसाई द्वारा हस्ताक्षरित यो पत्र हामीसँग छ। अर्थात् 12औं नगरसभाको दोस्रो बैठक 18 गते हुनेवाला थियो, त्यो स्थगित भएको छ। कहीँ न कहीँ जितपुरसिमरा उपमहानगरपालिकामा 2 वर्षदेखि विगत वर्ष र यस वर्ष पनि नगरसभाको विवाद चरम उत्कर्षमा पुगिरहेको हामी पाइरहेका छौँ। प्रथम बैठक 12औं नगरसभाको प्रथम बैठक स्थगित भयो। खास त्यसको मुख्य कारण के थियो भने नगर प्रमुखज्यूले बोल्नुभएका कुरा म तपाईँहरू समक्ष राख्दैछु।
यस सभाको लागि हाम्रो नीति तथा कार्यक्रम, त्यसै गरेर 2000 के अरे बजेट र विधेयकहरू प्रस्तुत गर्ने हाम्रो चाहिँ यो कार्यसूची रहेकोमा यो विषयवस्तुहरू कार्यपालिकाबाट स्वीकृत भएर नआएको हुँदा आजको यस पहिलो बैठकमा प्रस्तुत गर्ने कुनै पनि एजेन्डा नरहेको हुँदा म यो 12औं सभाको यो पहिलो बैठक यहीँ समापन भएको घोषणा गर्छु।
उहाँले बोल्नुभएको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँले स्पष्ट रूपमा के भन्नुभएको थियो भने कार्यपालिका बैठकमा जति छलफल हुनुपर्ने हो त्यो छलफल नभएको कारणले गर्दा हामी आजको बैठक स्थगित गर्दैछौँ र पुनः अर्को बैठक 18 गते राख्छौँ। तर विडम्बना नगर प्रमुखज्यूले यो 18 गते भित्रमा एउटा पनि नगर सभाको लागि कार्यपालिका बैठक राख्न सक्नु भएन। सहमति जुटाउने कुनै प्रयास गर्नुभएको छैन। हामीले पाएको स्रोतको जानकारी अनुसार उहाँले नगरपालिकामा जुन सबैलाई समेटेर सबै विभिन्न उपसमितिहरू छ, जुन समितिहरूले आफ्नो क्षेत्रका कुराहरू ल्याएर त्यहाँ प्रस्तुत गर्ने गर्छ, उनीहरूसँग पनि छलफल नगरेको र कार्यपालिका बैठकमा सहमतिको प्रयास समेत नगरेको हामीले पाएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ नगरसभा स्थगित भएको। हुन त एउटा राम्रो कुरा हो, 12औं नगरसभाको प्रथम बैठक त्यत्रो खर्च गरेर लगभग 6-7 लाख रुपियाँ खर्च गरेर अनि अन्तिममा स्थगित भएको घोषणा गरिएको थियो। आज यो पहिले नै आयो, यो एउटा सकारात्मक पाटो हुन सक्छ। तर 18 गते अर्थात् लगभग 8-9 दिनको बिचमा कुनै सहमतिको प्रयास नै नगर्नु भनेको यो मेयर राजन पौडेलको यो असफलताको एउटा यो पहिलो खुड्किलो हो जस्तो लाग्छ। किनकि आफ्ना कार्यपालिका सदस्यहरूसँग, आफ्नो वडा अध्यक्षसँग, नगरसभाका सदस्यहरूज्यूलाई सबैलाई समेटेर उहाँले कार्यपालिका बैठक वा सहमतिको प्रयास गर्न नसक्नु भनेको उहाँको असफलता हो। नगर प्रमुखको यस्तो कदमको बारेमा हामी चर्चा गर्दैछौँ जुन कि उहाँले प्रयास गर्ने कहिले पनि प्रयासै गर्नु भएन, प्रयास गर्ने प्रयास गर्नु भएन। भन्नुको अर्थ उहाँले कार्यपालिका बैठक बसाउने कुनै चेष्टा नै गर्नु भएन। तर यो सबै दोष को माथि थुप्रिन्छ भन्ने कुरा बुझ्ने जिम्मा चाहिँ म तपाईँहरूलाई दिन्छु, किनकि स्पष्ट रूपमा देखिन्छ 9 गते 18 गते यस बीचमा हुनुपर्ने सहमति अहिलेसम्म भएन। हाम्रो स्रोतले के भन्छ, नगरसभाको लागि कार्यपालिका बैठक हुनुपर्ने थियो, छलफल सल्लाह हुनुपर्ने थियो, त्यो पनि भएन। यसको दोषी को त भन्दा प्रत्यक्ष रूपमा नगर प्रमुख राजन पौडेल भन्ने उहाँहरूको आरोप छ। त्यो आरोप पनि हामी तपाईँहरू माझ राख्ने प्रयास गर्छौँ, त्यो आरोप पनि हामी तपाईँहरूसँग राख्ने प्रयास गर्छौँ। तर यो नगरसभा जुन दोस्रो बैठक थियो 12 नगरसभाको, त्यो स्थगित भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, थप यस्तै समाचारको लागि एपीखबर.com हेर्दै गर्नुहोला।